नमस्कार साथीहरू, सदा झैं शेयर मार्केटसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। अब यो आजको भिडियोमा चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको प्योर इनर्जी लिमिटेडको सेयर आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको मूल्य कति पुग्यो, आज कति किता कारोबार भयो, साथै आजको दिनसम्म कारोबार हुँदा कतिौँ दिन कारोबार भयो र टोटल कति किता कारोबार भयो। त्यसैगरी अहिले वैदेशिक रोजगारीतर्फ खुलिरहेको हिम स्टार ऊर्जा कम्पनी लिमिटेडको आइपिओमा आजको दिनसम्म आइपुग्दा कति आवेदन पर्यो, यो आइपिओ कतिजनालाई पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको सेयरहरूमध्ये प्योर इनर्जी लिमिटेडको सेयर पनि सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ। आज असारको 3 गते यो प्योर इनर्जी लिमिटेडको सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा 14औं दिन कारोबार भयो र आज चाहिँ यसको मूल्य 1097 रुपैयाँ 50 पैसा पुगेको छ। आज चाहिँ यसको सेयर 4770 किता कारोबार भयो। अघिल्लो दिन यो सेयर 7330 किता कारोबार भएको थियो, तर आज त्यो सप्लाई घटेर 4770 किता मात्रै कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा यसमा होल्ड भएको देख्न सक्छौँ हामी। असारको 1 गते 10,620 किता कारोबार भएको थियो, असारको 2 गते 7330 किता कारोबार भयो र असारको 3 गते आज चाहिँ 4770 किता कारोबार भयो। यसमा चाहिँ 1 गते अलिकति ठुलो सप्लाई आएको थियो, 2 गते कम भएर फेरि आज 3 गते कारोबार हुँदा त्यो सप्लाई पुनः कम भइसकेको छ। आज चाहिँ जम्मा 4770 किता मात्रै कारोबार भयो। आज यसको मूल्य 1097 रुपैयाँ 50 पैसा पुगेको छ। अब यसको मूल्य चाहिँ अलिकति माथिसम्मै पुग्ने देखिन्छ, किन त 1 गते अलिकति ठुलो सप्लाई आए पनि त्यसपछि यो 2 दिनमा भने सप्लाई घटिसकेको छ। सप्लाई घटेकोले के जनाउँछ त, यसमा चाहिँ होल्ड भइरहेको छ भन्ने जनाउँछ। यसमा अब तपाईँहरूलाई पनि परेको छ भने होल्ड गर्न सक्नुहुन्छ। 1 गते केही ठुलो सप्लाई आए पनि आज 3 गते कारोबार हुँदा यसमा जम्मा 4770 किता मात्रै कारोबार भयो। यदि तपाईँहरूलाई पनि परेको छ भने अब होल्ड गर्न सक्नुहुन्छ। यसको सेयरको मूल्य चाहिँ अब केही अलिकति माथिसम्मै पुग्ने देखिन्छ। र यो सेयर चाहिँ आज असारको 3 गतेसम्म कारोबार हुँदा 14औं दिन कारोबार भयो र 14 दिनसम्म कारोबार हुँदा यसको 28,400 किता कारोबार भएको छ। र यसरी चाहिँ यो प्योर इनर्जी लिमिटेडको सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा आज 4770 किता कारोबार भयो। यसको मूल्य आज पोजिटिभ सर्किट लागेर बढेर 1097 रुपैयाँ 50 पैसा पुगेको छ भने आजसम्म कारोबार हुँदा 28,400 किता कारोबार भएको छ। अब त्यसै गरी कुरा गरौँ, अहिले वैदेशिक रोजगारीतर्फ खुलिरहेको हिम स्टार ऊर्जा कम्पनीको आइपिओमा आवेदन कति पर्यो त? अहिले हिम स्टार ऊर्जा कम्पनीको आइपिओ खुलिरहेको छ वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि। यो चाहिँ जेठको 30 गतेदेखि खुलेको, यसको भर्ने समय असारको 13 गतेसम्म रहेको छ। यो हिम स्टार ऊर्जा कम्पनी लिमिटेडले चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 93,250 किता सेयर खुलाएको छ। तर आजको दिनसम्म आइपुग्दा यसमा 46,581 जनाले यो सेयर भरिसकेका छन्। 8,83,640 किता सेयर माग भइसकेको छ। खुलेको जम्मा 93,250 किता, तर 8,83,640 किता सेयर माग भइसकेको छ। 46,581 जनाले यो सेयर भरिसकेका छन्। यो सेयर चाहिँ 10 किताको दरले पर्यो भने 9,325 जनालाई 10 किताको दरले पर्ने हुन्छ। तर यो सेयरमा आजको मितिसम्म 46,581 जनाले यो सेयर भरिसकेका छन्। यदि तपाईँहरू पनि यो आइपिओ भर्न बाँकी हुनुहुन्छ भने 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर भएको हुनाले एक किताको 100 रुपैयाँ पर्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। अब यो सेयर चाहिँ जम्मा 9,325 जनालाई 10 किताको दरले पर्ने सम्भावना रहेको छ। अरू सबैको हात खाली हुन्छ। आजको मितिसम्म आइपुग्दा 46,581 जनाले यो सेयर भरिसकेका छन्। र यसरी चाहिँ यो हिम स्टार ऊर्जा कम्पनी लिमिटेडको आइपिओ सेयर अहिले वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि, त्यसै गरी आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि खुलिरहेको छ। तपाईँहरू पनि भर्न बाँकी हुनुहुन्छ भने असारको 13 गतेसम्म यो आइपिओ भर्न सक्नुहुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको प्योर इनर्जी लिमिटेडको सेयर मूल्य आज कति पुग्यो, यसको आज कति किता कारोबार भयो, साथै आजको दिनसम्म आइपुग्दा टोटल कति किता कारोबार भयो र अहिले वैदेशिक रोजगारीतर्फ खुलिरहेको हिम स्टार ऊर्जा कम्पनी लिमिटेडको आइपिओ सेयर आजको मितिसम्म आइपुग्दा यो कतिजनाले भरे, कति किताब माग गरे, यसको भर्ने समय कहिलेसम्म रहेको छ र यो भर्न कति रुपैयाँ चाहिन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिइसकेको छु। यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।